यसको लागि पक्कै पनि हामीले धेरै कुराहरू माननीय उपप्रधानज्यू, म आग्रह गर्न चाहन्छु कि थुप्रै कुराहरू व्यवसायसँग रिलेटेड, अर्थतन्त्रसँग रिलेटेड कुराहरू संसदमा चाहिँ आर्थिक ऐनहरू चाहिँ त्यतिकै पेन्डिङ भएर बसिरहेको छ भने यो सरकारले एउटा पूर्णता पाएपछि संसद मार्फत नेपाली चाहिँ उत्पादन प्रवर्धन हुने जुनसुकै जडीबुटी कुरा छन्, वन्यजन्तु कुराहरू छन्, सबै कुराहरू चाहिँ ऐन कानुनले हामी रोकेका छौँ र व्यापार घाटा दिन पर दिन खाडल बढेको छ भने यो प्राकृतिक स्रोत र साधनलाई हामीले प्रवर्धन गर्न साथ हामी एउटा चाहिँ मुलुकले आर्थिक क्षेत्रमा चाहिँ फड्को मार्न सकिन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हाम्रो आर्थिक ऐन र चाहिँ यो नीतिगत सुधार नहुँदाखेरि आज उधारो कारोबारले गर्दाखेरि थुप्रै उद्योगिक व्यवसायीको चाहिँ थाप्लोमा ऋण छ, बजारमा जाँदाखेरि पैसा आउँदैन। त्यो कारण ब्याङ्कलाई पनि सङ्कट, उद्योगिक व्यवसायलाई पनि सङ्कट र चाहिँ यसको किसिमको यो सङ्कटलाई चाहिँ हामीले चाहिँ निस्तेज पार्नको लागि डिजिटलाइजेसन र नगद कारोबारमा जानुपर्छ। माननीय उपप्रधानज्यू, मेरो विशेष आग्रह चेम्बर अफ कमर्सको तर्फबाट यो आर्थिक ऐनमा आउने बजेटमा हामीले यो ल्याउनै पर्दछ र यो चाहिँ नगदमा कारोबार हुनासाथ कुनै पनि व्यवसायीले 2% नाफा महिनामा कमाए पनि 12 दुना 24% कमाउन सकिन्छ र चाहिँ ब्याङ्कमा गएर पनि यो चाहिँ तरलता को चाहिँ टाउको दुखाउनु पनि परेन, तपाईँको चाहिँ चालु कर्जा पुँजी दिएर पनि कराउनु परेन भने एउटा नीति, एउटा नयाँ भिजनमा यो मुलुकलाई चाहिँ दोहोऱ्याउनुपर्छ र जुन युरोप अमेरिकाको जुन अनुसार यहाँ चाहिँ ब्याजदर बढ्यो भने जुन किसिमको एउटा ब्याजदरमा पनि वृद्धि गरेको छ माननीय उपप्रधानज्यू, धेरै नै कठिन हुन्छ। यो ब्याजदरलाई छिटोभन्दा छिटो केही घटाइएन, यसलाई सिङ्गल डिजिटमा झार्न सकेन भने हाम्रो उद्योग व्यवसाय फस्टाउनेवाला छैन र मुलुक चाहिँ एक दिन अप्ठ्यारो अप्ठ्यारोमा पुग्न सक्छ।